हेलो गाइज, आज चाहिँ मेरो ब्रेकअप भयो भनेपछि म बढी स्याड छु।
मैंने छोड़ दिया, उसे छोड़ दिया। दिल पे पत्थर रख के मुंह पे मेकअप कर लिया। वो दिल पे पत्थर रख के मुंह पे मेकअप कर लिया। प्यारी सी आज मैंने ब्रेकअप कर दिया।
Welcome to my new vlog. आज चाहिँ म तपाईँहरूलाई शङ्ख पार्क देखाउँदैछु। एकदम राम्रो र एकदम ब्युटिफुल भएको रहेछ अहिले चाहिँ है। अस्ति नै हेरिकन चाहिँ एकदम राम्रो भएको छ। अहिले बर्खायाम भएको भएर होला है, पानी परेर एकदम राम्रो फुलहरू, एकदम हरेक थरीका फुलहरू है। मलाई चाहिँ एकदम राम्रो कि म अब लङ टाइम पछि गएको थिएँ अनि म, मेरो ज्वाइँ अनि मेरो बहिनी गएको थिएँ आज चाहिँ। अनि त्यही भएर एकदम राम्रो र आमा पनि जानुभएको थियो, लास्टै राम्रो। र अहिले शङ्ख पार्कमा के फेसिलिटी गरिदिएको रहेछ भने बस्ने, पहिला यो तपाईँहरूलाई मैले भिडियोमा देखाइरहेको चेयरहरू त्यो बनाएको थिएन, यो चाहिँ न्यू बनाइरहेको रहेछ। अनि अहिले चाहिँ बस्नको लागि पनि धेरै सुविधादेखि लिएर टोइलेटदेखि लिएर यस्तो राम्रो चेयरहरू बनाइरहेको छ गाइज होइन। तपाईँहरूले पनि एकदम घुम्ने, एकपल्ट घुम्ने ठाउँै हो यो होइन। एकबार तपाईँहरू पनि आउनु होला यो एकचोटि, एकदम राम्रो र असम छ कि तपाईँहरूले यो यहाँ आएपछि एकदम तपाईँहरूले टिकटक बनाउनेदेखि लिएर एकदम राम्रो छ। तपाईँले भिडियोमा पनि देख्नुभयो होला, गएर टिकटक बनाउँ बनाउँ अनि रिल्सहरू बनाउँ बनाउँ भएको होला है। धेरै राम्रो छ यहाँ भिडियोहरू बनाउनलाई पनि। यसमा चाहिँ यहाँ चाहिँ अब सन्डे चाहिँ स्याटरडे सन्डे मान्छेहरू हरेक टाइम भइरहेको हुन्छ। बिहान मर्निङ वकदेखि लिएर सबै यहाँ भइरहेको हुन्छ है। यसमा जिमहरूदेखि लिएर मान्छे यहाँ नआउने भनेको कुनै छैन कि। वेदरले चाहिँ आज हामीलाई अलिकति धोका दिएको छ, पानी पर्ला जस्तो सिजन भएको छ है। त्यही पनि हामी गएको थियौँ, एकदम राम्रो छ है। तपाईँहरूलाई मैले देखाइरहेको छु र म माथि माथि मेरो बहिनी हो ऊ चाहिँ होइन, एकदम अल्की छ ज्वाइँभन्दा पनि होइन। मेरो चाहिँ अब यो साइडमा पुरा ब्यागको तुना बाँधेर हिँडिरहेको छु है, किनकि यो मैले आफै ह्यान्ड वर्क बनाएको, तपाईँहरूलाई मैले यसको पनि भिडियो बनाएर हालेको छु। यो चाहिँ मैले आफ्नै घरमा आफूले नै अनि हातले बनाएको ब्याग हो होइन। त्यसमा चाहिँ अलिकति तुना लामो भएछ कि, अनि त्यही भएर मलाई यो थाहा थिएन, बनाएर फर्स्ट टाइम हो मैले अनि ल के अरे लिएको। अनि अब यसलाई म सुधार्छु, यसलाई म अब अलिकति आफ्नो लायकको बनाउँछु। केही छैन साथीहरू, एकदम राम्रो छ। र आमा म हामी आज चारजना चाहिँ एकदम राम्रोसँग घुम्यो र हावापानी नि एकदम राम्रो छ। त्यहाँको फ्लावरहरू देखेपछि चाहिँ मलाई एकदम त्यो के बसौँ पुरै बगैँचामा के त्यो आफ्नै घरमा त्यहीँ घर बनाएर बसौँ जस्तो मलाई चाहिँ फिल भएको थियो। तपाईँहरूलाई चाहिँ कस्तो फिल हुन्छ गएर तपाईँहरूले पनि अनुभव गरेर भन्न सक्नुहुन्छ है गाइज। अनि त्यो भएको कारणले त्यो यस्तो राम्रो छ कि तपाईँहरूलाई मैले देखाएको छु है। पुरै के ग्रिन पुरै त्यो देख्दा त मलाई त एकदम प्रिटी के धेरै राम्रो, म भन्नै सक्दिनँ, यसको बयान गर्न सक्दिनँ। तपाईँहरूले आफै अनुभव गर्न सक्नुहुन्छ। एकचोटि अवश्य आएर तपाईँहरू घुमेर अनुभव गरेर कमेन्ट गर्न पनि सक्नुहुन्छ है। हामी चाहिँ यहाँ बसेर पुरै के पुरै फ्लावरै फ्लावर छ कि यहाँ, नराम्रो यहाँ फेरि फोहोर भन्ने चाहिँ छँदै छैन कि गाइज है। अनि यहाँ चाहिँ लेखेको छ यो अब यो फुलहरूलाई टिप्नुहुन्न, यताउता दुबोमा जानुहुन्न भनेर पनि लेखेको छ। जे र संरक्षण चाहिँ गरेको छ है शङ्ख पार्क। अरू पार्क भन्दाखेरि शङ्ख पार्क चाहिँ धेरै राम्रो देखिन्छ पनि। अब ज्वाइँले त्यहाँ फोटोहरू क्लिक गरिरहनु भएको छ, पोज दिइरहनु भएको छ ज्वाइँले पनि है। बहिनी ज्वाइँले फोटोहरू खिचेर पोज दिइरहनु भएको छ। मैले चाहिँ फ्लावरहरूको एकदम राम्रो हेर्नु न असल। तपाईँले यहाँ बसेर फोटो रिल्स नबनाउने कोही पनि हुँदैन कि तपाईँहरूलाई यो फुलहरू होइन। अहिले अब कहाँ पाउँछ त, अब अहिले काठमाडौँमा कहाँ यस्तो फुलहरू छ त? अरू पार्कमा पनि त्यति देखिनँ मैले यो फुलहरू होइन। यो शङ्ख पार्कमा चाहिँ धेरै राम्रो कि झन् अहिले पानी पर्ने सिजन भएर पुरै हरियालीदेखि लिएर एकदम राम्रो छ गाइज होइन। तपाईँहरू पनि अवश्य आउनु होला। सो यसलाई चाहिँ मैले यो भिडियो चाहिँ अब भ्लगलाई चाहिँ मैले के अरे सानो मिनी भ्लगै बनाइरहेको छु है। आज धेरै पछि मैले भ्लग हालिरहेको छु है। तपाईँहरूले पनि मेरो भ्लगलाई हेरिदिनु होला र सपोर्ट पनि गरिदिनु होला। मैले धेरै पछि हालेको छु। अब मलाई सन्चो नभएर मैले तपाईँलाई मेरो प्रब्लम पहिला पनि भ्लगमा हालेको छु र अहिले पनि मैले भन्न गइरहेको छु होइन। एकदम भ्लग पुरै उ भइरहेको छ। त्यसपछि हामीले एउटा दुइटा रिल पनि बनायौँ, टिकटक पनि बनायौँ र त्यसपछि अब पानी एकदम पर्ला जस्तो भयो गाइज होइन। त्यही भएर हामी घर जानलाई मेरो चाहिँ आज मिनी भ्लग यति नै। Love you, bye bye all.